हेर्नुहोस् एउटा भिडियो।
अनि म ड्रगिस्ट हुँ, मेरो शरीरमा के गाँजा खोजिया? हिजो म एयरपोर्टबाट आएँ। ए मेटल डिटेक्टर लाग्छ, के खोजिया हो? मेटल डिटेक्टर लगाएको छ, यता मेटल डिटेक्टर लगाएको छ, यसो गरेको छ, यसो गरेको छ, मेटल डिटेक्टर लगाएको छ।
भयो।
मैले बुझेँ, उहाँले जुन कुरा भन्नुभयो नि,
हेर्नुहोस्।
मैले बुझिसकेँ।
बालेन शाहलाई भन्न खोज्नु भएको।
बालेन शाहलाई सिधै कटाक्ष गर्नुभएको छ केपी शर्मा ओलीले।
मैले बुझेँ।
यो विषयमा के भन्न चाहनुहुन्छ अब?
अब त्यो चेक गर्ने कर्मचारीहरूमाथि अन्याय अत्याचार भयो। त्यसो भए उहाँ जतिको नेताले यो भन्नु मिल्दैन। त्यसो भए एयरपोर्टमा सबलाई यतिकै छोडिदियो भयो नि त।
सम्पूर्ण मिडियामा जय किशन दाईलाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जुन शेरबहादुर देउवा 5 महिनापछि नेपाल आउने क्रममा चाहिँ तहल्कै मचाइदिएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यही त, पहिला यहाँ जेनजी के अरे जेनजी आन्दोलन भएपछि चाहिँ होइन, पुरा टाउको साउको फुटाएर अनेकौँ तारको बार चढेर भाग्न बाध्य बनायो, हेलिकप्टर चढेर। अब अहिले 5-6 महिनापछि आउँदाखेरि त्यही मान्छेको फेरि जय जयकार नै भइरहेछ है। हाम्रो देश र हामी देशवासी देख्दा म आफूलाई पनि छक्क लाग्छ कि को सही को गलत, कुन बेला सही कुन बेला गलत केही थाहा नै हुँदैन क्या। मलाई अझ विशेष त होइन, एउटा भिडियो हेरेको थिएँ होइन, एकजना महिला शेरबहादुर देउवाको खुट्टै समाएर रोइरहेको भिडियो देखाएको थिएँ क्या। तिमीले कतिको हेऱ्यौ? हेर के कारणले उहाँलाई देखेर रुनुभयो होइन। पहिला पहिला म सानो सानो हुँदाखेरि होइन, माइकल ज्याक्सन भन्ने एकजना पप गायक हुनुहुन्थ्यो नि, उहाँ कहीँ कहीँ बाहिर जाँदाखेरि न उहाँलाई देखेर मान्छे फेन्ट हुने, रुने, त्यस्तो भिडियो देखिन्थ्यो होइन। शेरबहादुर देउवा पनि यति ठुलो फ्यान सर्कल रहेछ कि होइन, पुरा महिलाहरू होइन उहाँको खुट्टा समाएर उहाँ उहाँ रोइरहेको देखाएको थिएँ क्या। शेरबहादुर देउवामा के जादु छ त्यस्तो होइन, म त एकदम छक्क परिरहेको छु। उहाँलाई अब भेट्यो भने चाहिँ होइन त्यसको राज के हो सिक्नेवाला छु।
शेरबहादुर देउवाको राज के हो? हेर्नुहोस् त, बुढेसकालमा पनि हेर्नुहोस् त शेर बनेर आइरहेछ। हेर्नुहोस् त, शेर आयो सिंह आयो भन्दै कार्यकर्ताले जय जयकार गरिरहेछ।
त्यो पैसा लिएर त जुलुसमा आउनेहरूले मात्र भन्ने हो शेर शेर भनेर होइन। हुन त शेरबहादुर देउवा दाइ अब गाडीमा हात हल्लाउँदै जाँदाखेरि बाघ आयो बाघ आयो भन्दै हिँड्दा देखाएको थिएँ होइन। त्यो सबै त पैसा खाने मात्र भन्ने हो क्या।
यदि
उहाँ यत्रो महिना लुकेर बस्यो भन्ने त सबलाई थाहा छ त होइन। जेनजी आन्दोलनपछि उहाँको घरमा उडेको पैसा पनि हामीलाई सब थाहा छ होइन। 1.5 करोडको रक्सी हुस्की भन्ने पनि सबले देखेकै हो होइन। धेरै पनि एक वर्ष नै भएको छैन नि होइन।
छैन।
अब एक वर्ष पनि भएको छैन, अब अहिले पुरा बाघ आयो भनिरहेको छ होइन। हामी खै नेपालीहरू के छौँ कसो छौँ होइन।
यदि
झोले प्रवृत्ति बढी छ। तर मलाई शेरबहादुर देउवा चाहिँ पर्सनल रूपमा चाहिँ मलाई मनपर्छ है। मैले पर्सनली पहिला पहिला भेटेको पनि छु होइन। तर
यदि शेरबहादुर देउवा शेर बाघ नभएको भए यो दुई तिहाईको सरकारलाई बारदलीबाट राजाले त मलाई थुन्नु सकेन, हत्कडी लगाउनु सक्दैन, तिमीहरूले मेरो हातमा हत्कडी लगाउनु सक्छस्, केही गर्नु सक्दैनस् भनेर गर्जेर देखाइदियो नि त।
उहाँ गर्जिनु स्वाभाविक पनि थियो, किनभने उहाँले होइन त्यत्तिकै त आएको छैन यत्रो महिनापछि कहाँ कहाँबाट के के सेटिङ मिलाएर आउनु भएको छ, त्यत्रो सेटिङ मिलाएर आएपछि थर्काउनु त थर्काइहाल्छ नि। तर उहाँले एउटा गल्ती गर्नुभयो, राजाको नाम मुछ्न नहुने थियो क्या। राजाको नाम चाहिँ किन मुछ्यो कि?
त्यसमा आपत्ति छ तपाईँलाई?
पहिला उहाँ आउनुभन्दा अगाडि त होइन हामी नेपाली जनतालाई भ्रममा पारिरहेको थियो झोलेहरूले। शेरबहादुर देउवा एयरपोर्टबाट होइन राजा सहितको हिन्दू राज्यको संरचनाको नारा लिएर आउँदै हुनुहुन्छ भनेर सबलाई उल्लु बनाएको थियो।
हेर्नुहोस् त, विदेशमा त्यस्तो के जादु शक्ति छ, लेङ्डा लुला होइन नेता होइन भागेर जानुपर्ने अवस्था थियो, तर 5 महिनामा चाहिँ विदेश बसेर आउँदा हेर्नुहोस् त बाघ शेरको रूप लिएर आयो। के पावर पायो उहाँ देउवाले?
पावर जे पनि चल्छ यार भाइ नेपालमा।
यो पैसा, मनी,
पैसा छ नि जे पनि छ क्या होइन। अब मिडियाहरूमै हेरे हो, सरकारकै नोटिफिकेसनहरू पनि हेरे हो होइन। रेड अलर्ट के नोटिस भन्छ नि, red alert notice कि समथिङ के, इन्टरपोल लाएर समाएर ल्याउने भन्ने पनि हाम्रै देशमा हेरिरहेको हो।
red notice,
शेरबहादुर देउवा, आरजु देउवा र जयवीर देउवालाई रेड अलर्ट नोटिस जारी गरेर इन्टरपोल लगाएर हामी समाएर ल्याउँछौँ भने पनि हामीले मिडियामा हेरेका हौँ। त्यही मान्छे अहिले गर्जिँदै आयो।
हो।
अनि यो देशमा जे पनि हुन्छ कि।
जस्तै यो दुई तिहाईको सरकारले शेरबहादुर देउवाको हातमा चाहिँ हतकडी लगाइन्छ भनेर चाहिँ जनताले चाहिँ अनुमान गरेको थियो, तर हतकडी लगाउनु सट्टा शेरबहादुर देउवालाई चाहिँ फुलमाला लगाएर चाहिँ रेड कार्पेट बिछाएर चाहिँ हेर्नुहोस् त, सेक्युरिटी दायाँ बायाँ पुलिसको सेक्युरिटी दिएर चाहिँ अगाडि बढिरहेको दृश्य देखि यसले के अब जनताको दिमागमा मस्तिष्कमा के सृजना पैदा गर्छ अब?
त्यही त भन्दैछु। फुलमाला, रेड कार्पेट, तिमीहरूले त अहिले थाहा पायो उहाँ आएपछि होइन। ज्याक्सन, मैले शेरबहादुर देउवाजी आउनुभन्दा 10 दिन अगाडिको इन्टरभ्यूमा भन्दै थिएँ यो कुरो। सायद तिमीले नै ल्यायो क्या त्यो इन्टरभ्यू?
हजुर।
त्यो बालेन शाहको स्ट्याटसवालाको इन्टरभ्यू क्या।
हो।
त्यही बेला मैले भने होइन, शेरबहादुर देउवा चाँडै नै आउँदैछ, आएपछि हथकडी होइन उहाँलाई फुलको गुच्छाले स्वागत हुन्छ भनेर मैले भने।
हो। स्वागत गर्छ। हो, सही कुरा हो यो कुरा।
सेम त्यही भयो, किनभने हाम्रो देशको सिचुएसन अब जन्मेर यत्रो भइसक्यो, थाहा भइसक्यो नि त। जुनसुकै नेता आए पनि एउटै हो भन्ने मलाई लागिसकेको छ कि। मलाई मात्र होइन, म जस्तो होइन, हजारौँ लाखौँलाई थाहा छ कि होइन, यहाँ हुने नै यही हो। योभन्दा अगाडि पनि त कैयौँ मान्छेहरू भ्रष्टाचारी के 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 भनेर समायो, उपचार गरेर छोडिदियो होइन, कतिलाई साधारण तारिकमा छोडिदियो होइन। अनि जुनसुकै आयो नि कानै चिर्या हो, पुरानाले पनि त्यही गरे, अहिले नयाँ हुनेले पनि त्यही गरे। हुने यस्तै अब यो शेरबहादुर देउवाजीको पाटो छोडिदियो, उहाँ आइसक्नुभयो, उहाँले अब गगन थापालाई अप्ठ्यारो पारिदिइसक्नुभयो। अब काङ्ग्रेस पनि उहाँकै नाममा आउँछ होला। त्यही भएर जे गर्छ गरोस्, अर्को टपिकमा जाउँ कि त्यो बारेमा मैले अस्ति बोलेँ।
तर यो खेलमा चाहिँ नयाँ ट्विस्ट आएको छ नि, दीपक मनाङ्गे चाहिँ शेरबहादुरलाई भेट्नलाई शेरबहादुरको निवासमा गयो, कारण के हुन सक्छ?
के उहाँ पनि राजनीतिज्ञ नै बन्नुभएको छ पछिल्लो समय, कतिचोटि उहाँ मन्त्री पनि बनिसक्नुभयो,
एमालेकोबाट मुख्यमन्त्री।
उहाँले मनाङबाट चुनाव पनि जित्नुभयो होइन।
हजुर।
अब उहाँ राजनीतिज्ञ पनि भइसक्यो भनेपछि होइन, अब काङ्ग्रेसमा प्रवेश गर्न लाग्नु भयो कि अथवा यत्तिकै भेटघाट पनि हुन्छ नि त होइन। त्यो अब भित्री कुरो त मलाई के थाहा। त्यस दीपक दाई राम्रो मान्छे हो, यति चाहिँ म भन्छु।
अब तपाईँको विचारमा गगन थापाको सभापति पद के धरापमा पर्दैछ?
अब मेरो व्यक्तिगत विचार भन्ने हो भने चाहिँ होइन, काङ्ग्रेस फुट्नुहुन्न होइन। शेरबहादुर देउवाजी आफैले बरु होइन गगन थापा तँलाई होस् हाम्रो सभापति भनेर होइन उहाँले भनिदिनुपर्छ। किन शेरबहादुर देउवा त त्यत्रो बुढो भइसक्नुभयो, अझ पनि होइन त्यो पदको लोभ गरेर भएन कि, नयाँ मान्छेलाई आउनु दिनु परेन। गगन थापा कङ्ग्रेसको युवा नेता भन्दा भन्दै कपाल सपाल खुलेर अहिले वृद्ध नेता भइसक्नुभयो, उहाँहरूको पालो चाहिँ कहिले आउने त? किनभने कङ्ग्रेस नफुटोस्, किनभने त्यहाँ पनि मेरो चिनजानका मान्छेहरू धेरै हुनुहुन्छ होइन, मेरो आफन्तहरू पनि कति कङ्ग्रेसमै हुनुहुन्छ। म कङ्ग्रेस नफुटोस् भन्छु कि शेरबहादुर देउवा गगन थापा मिलोस् र नयाँ नयाँ पिँढीलाई पनि त अगाडि बढ्न दिनु पऱ्यो। नयाँले के भन्नु गगन थापाले भनिन, युवा नेता भन्दा भन्दै अहिले वृद्ध नेता भइसक्नुभयो। अनि शेरबहादुर देउवा आफैले महानता देखाएर होइन ल कङ्ग्रेस मिलौँ, हामी एकै ठाउँमा आउँ, हाम्रो सभापति तै नै होस् भनेर होइन उहाँले त्यो त्याग त गर्नु पऱ्यो नि त। त्यसलाई म त्याग पनि भन्दिनँ क्या, यो गर्नै पर्ने काम हो क्या,
तर प्रकाश मान सिंहले पनि, तर शेरबहादुर पार्टीको टिमहरू प्रकाश मान सिंह जस्ता, शेखर कोइराला जस्ता सबै शेरबहादुरको पक्षमा छ नि त।
बितेर केही पनि हुँदैन क्या।
अहिलेको युवा गगन थापाले चाहिँ आफ्नो पार्टी चलाउनु सकेन, चुनावमा हेर्नुहोस् परिणाम जिरोमा झरिसकेपछि देश कसरी हाँक्नु सक्छ, यो युवाहरूले चलाउनु सक्दैन भनेर त गजिरहेछ नि त शेरबहादुर देउवाको टिमहरू, पार्टीहरू।
यस्तै पछाडिबाट त उचाल्ने मान्छेहरूले बिगार्ने हो क्या, देश बिग्राएको कारण यही हो, बिग्राएको कारण यही हो क्या। नयाँ नयाँलाई चान्स दिँदै जानुपर्छ क्या। एउटैमा शेरबहादुर दाई यार 5 चोटि भइसक्नुभयो प्रधानमन्त्री, कति लोभ क्या होइन। त्यही भएर उहाँले त्याग गरेर बरु आफू होइन, पहिला गणेशमान सिंह भनेको थियो सर्वमान्य नेता भएर पछि गयो नि, गगन थापालाई दिए हुन्छ कि। म व्यक्तिगत मेरो धारणा हो, न म कुनै राजनीतिज्ञ न के। कङ्ग्रेस पनि एउटा ठुलो पार्टी हो, यो देशको पुरानो पार्टी हो होइन। पार्टीहरू एकजुट भएकै राम्रो क्या। जस्तै अहिले राजसभाको सरकार छ होइन, अब कङ्ग्रेस एमालेहरू उनीहरू प्रतिपक्षमा बसेर आवाज उठाउनु पऱ्यो नि त, मैले उठाउने हो र?
हजुर हजुर।
महँगी भयो भने मैले उठाउनु पर्छ।
हरेक कुरामा जनता बोल्ने हो र होइन नि त। प्रतिपक्ष भनेको के हो? सरकारले गरेको होइन राम्रो काममा होस्टेमा हैँसे गर्ने, नराम्रो काममा विरोध गर्ने। तर यहाँ भएको छैन कि। त्यही भएर उनीहरू कङ्ग्रेस नफुटोस् भन्ने चाहन्छु। अरू कुरामा जाउने हो।
जस्तै हिजो भर्खर केपी शर्मा ओली चाहिँ आफ्नो झापा जिल्ला जाने क्रममा चाहिँ एयरपोर्टमा चाहिँ उहाँलाई चाहिँ चेक जाँच गरियो। चेक जाँच गरेको आक्रोशमा चाहिँ बालेन सरकारलाई चाहिँ ट्यापे स्यापे गजेरी सजेरी खरानी ग्याङको सरकार भनेर आरोप लाग्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
के भएर एयरपोर्टमा
एयरपोर्टमा चेक जाँच गरेर के गजेरी केपी शर्मा ओलीलाई भूपो प्रधानमन्त्री।
अनि एयरपोर्टमा त चेक जाँच हामीलाई पनि गर्छ त। यो कुन चाहिँ ठुलो कुरो हो? केपी शर्मा ओलीलाई गर्नु नहुने भन्ने हुन्छ र? सबैलाई गर्नुपर्छ। अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन साहब अहिलेको लेटेस्ट त उहाँ हो नि त।
हजुर।
उहाँ पनि यदि एयरपोर्टमा जानुहुन्छ भने उहाँको पनि चेक गर्नुपर्छ। सबै एउटै नेपाली होइन र?
हो।
मलाई त सबै नेपाली बराबर जस्तो लाग्छ। अनि नेता भयो भन्दैमा चेकै नगर्ने भने त्यसो भए त होइन, म पनि कुनै पार्टीको नेता बन्छु अनि एयरपोर्टमा कुनै नाकामा खुलेआम हिँड्छु, त्यसो भए दुई नम्बरी काम गरेँ नि त म त। त्यसो भए
विगतका सरकारका पालामा कुन सुन भित्रिएको थियो।
केपी ओली नेता होला, उहाँ भनेको एकदमै पुरानो नेता हुनुहुन्छ होइन।
हजुर।
केपी शर्मा ओली अलिक बुद्धिमानी नै छ जस्तो लाग्छ होइन। उहाँले त्यो चेक गर्यो भनेर त्यो विरोध गरे जस्तो मलाई लाग्दैन। के साँच्चीकै गरे हो?
100मा 100% हो, विरोध गरेको हो। भिडियोमा बोल्नुभएको छ, मिडियामा बोल्नुभएको छ, बालेनलाई ट्यापे गजेरी भनिरहेछ, हामी चोर फटाफट भनिरहेछ।
त्यसो भए त्यसो भए बुढेसकाल लाग्यो त्यसो
भन्नाले केपी शर्मा ओलीलाई बुढेसकालले छोयो।
लाग्यो।
उहाँ अहिले पनि 16 वर्षको हट्टाकट्टा हुनुहुन्छ।
किनभने एयरपोर्टमा त्यहाँको कर्मचारीले हरेकलाई चेक गर्छ त होइन। अनि के नेताहरू चाहिँ कुनै अर्को तेस्रो ग्रहबाट आएको मान्छेहरू हो र? मान्छे नै नेपाली नै हो त, सबै बराबर हो। अझ नेता भनेको होइन जनताभन्दा नेता कम हो। फेरि नेता भनेको जनताको सेवक हो, होइन?
हो।
नोकर भन्न मिल्छ। अझ ठाडो शब्द किन युज गर्ने भनेर सेवक भनिरहेको छु। उनीहरूले भोट माग्ने बेला त्यही भन्छ होइन,
हो।
तपाईँहरूलाई यो सेवा दिन्छु, यो सुविधा दिन्छु, देशलाई यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर हामीलाई हात जोडेर भोट मागेको हुन्छ। अनि चुनाव सिद्धिने साथ मलाई किन चेक गरे भनेर केपी शर्मा ओली जतिको मान्छेले भन्यो भनेर मलाई विश्वास चाहिँ लाग्दैन। भने हो भने उहाँको गल्ती छ, सिधा कुरा।
जस्तै केपी शर्मा ओलीलाई तपाईँले चाहिँ बुढा नेता भनेर भन्दै गर्ने क्रममा केपी शर्माको अगाडि युवा नेता 5 मिनट टिक्नु सकेन। मन्त्री पद नपाउँदाखेरि केपी शर्माको अगाडि बेहोस भएर हस्पिटल भर्ना गर्नु पर्ने अवस्था आयो भन्दाखेरि केपी शर्मा त स्ट्रङ रहेछ नि त।
केपी शर्मा ओलीजी होइन एकदमै स्ट्रङ हुनुहुन्छ भनेर त धेरै इन्टरभ्यूमा भनेको छु मैले। उहाँले दुईचोटि त किडनी फेरिसक्नुभयो।
हो, अनि कसरी बुढा भन्नुहुन्छ?
मैले कहाँ बुढा भने त है, त्यो भने चाहिँ बुढेसकाल लागेछ भने मैले भने हो भनिरहेको छु। कहाँ मैले बुढो भयो भनेको छु। केपी ओलीजी दुई दुईचोटि मृगौला फेरेर पनि अहिले होइन ठम ठम हिँडिरहेको देख्छु होइन, उभिएरै भाषण गरिरहेको देख्छु। उहाँको दमलाई त मान्नै पर्छ। त्यतिको मान्छे हुँदैन। पहिला पहिलाका बुढाहरू त्यो अर्ग्यानिक खाएर बोल्ने भएको क्या, अर्ग्यानिक होइन। त्यसो भए हामीलाई पनि चेक गर्छ, म नि कलाकार हुँ, उहाँ नेता हो भने म अभिनेता हुँ होइन।
हो, सही हो।
म जाँदा पनि चेक गर्छ। अनि मैले आएर भन्ने कि म ड्रग सप्लायर्स हुँ, म बम बोकेर गएको छु, म बन्दुक बोकेर आएको छु, मलाई किन चेक गरे भनेर मैले भन्ने त्यसो भए भन्न मिल्दैन। त्यो उहाँहरूको रुल, उहाँहरूले होइन उहाँहरूको रुल एन्ड रेगुलेसन होइन उहाँहरूले फलो गर्नुहुन्छ। त्यो त गऱ्यो भने त होइन, म जस्तो नेता भए होइन जसले त्यो केपी ओलीजीलाई चेक गर्यो नि उहाँको तलब बढाइदिन्थेँ म चाहिँ,
चेक जाँच गरे, हजुर। वाह, तलब बढाइदिनुहुन्थ्यो कर्मचारीको।
म नेता भए
वाह,
हो गुड, तँ रहेछस् के भन्छ राम्रो कर्मचारी, ताली बजाएर थाप मारेर बोलाएर यसो तलब कति छ यति छ ल यति बढाइदियो।
असली।
यो उल्टो हो केपी शर्मा ओलीज्यू रियलमा भने। तपाईँ जतिको मान्छेले यो भन्ला भन्ने मैले कल्पना पनि गरेको थिइनँ।
हो, सही हो।
भन्नुभएको छ एआई हो कि थाहा छैन फेरि,
होइन, अब केपी शर्मा
एआई भिडियो पनि हुनसक्छ है फेरि,
ओलीलाई यो बोलेको शब्द फिर्ता लिनुपर्छ कि पर्दैन तपाईँको विचारमा?
मैले भनेर फिर्ता लिन्छ र?
तपाईँ पनि त एउटा महान कलाकार हुनुहुन्छ नि।
हो नि, नेताहरूभन्दा त धेरै माथिको मान्छे हो। मैले जति समाजसेवा गरेको छु नि आफ्नो जिन्दगीमा, कुनै पनि नेता कुनै पनि मन्त्रीले होइन मसँग च्यालेन्ज गर्न आओस्, तिनीहरूले भन्दा बढी मैले गरेको छु क्या। मसँग त भिडियोसहित प्रमाणसहित छ, कसैले मलाई च्यालेन्ज गर्न सक्दैन यो कुरा। जबकि त्यो चिज नेताहरू मन्त्रीहरूले गर्नुपर्ने थियो, चाहे भुइँचालो आएको बेला होस्, चाहे लकडाउनको बेला होस्, चाहे अहिले पनि कैयौँ अनाथ बालबालिकाहरूलाई होइन हेरेर बस्ने मान्छे म हुँ कि। नेताहरू भनेर त सब हाम बुझियो,
तर केपी शर्मा ओली आक्रोशितमा आउनुको कारण के हो हुनसक्छ तपाईँको विचार? के उसको
उहाँको इगो हट भयो, त्यही हो।
सत्ता पावर कुर्सी गुमाउने अवस्थामा उहाँ आक्रोशित हुनुभएको?
उहाँ पनि 3-4 चोटि प्रधानमन्त्री भइसकेका मान्छे, सबको सलाम खाइरह पानी होइन, अनि एयरपोर्टमा जाँदाखेरि चेक गर्दाखेरि उहाँको इगो हट भयो।
हजुर।
तर इगो हट हुनुहुन्न थियो, उहाँको इगो हट हुनुभन्दा नि के भन्छ, गर्वले छाती झन् ठुलो हुनुपर्ने थियो क्या, गुड भनेर थाप मारेर बक्सिस दिएर जानुपर्ने थियो।
हो हो। अहिले यो बालेनको सरकारलाई, दुई तिहाईको सरकारलाई ढाल्नुको लागि महेश बस्नेतले त यो भदौदेखि लिएर सबै दल पार्टी मिलेर चाहिँ सडकमा आन्दोलन गरेर सडकबाटै ढाल्छु भनेर चेतावनी दिइरहेको छ महेश बस्नेतले।
मेरो विचारमा
यस बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अहिलेको सरकारले अहिले जस्तै महँगी बढाइरहने हो भने, कर बढाइरहने हो भने त्यो दिन चाँडै नै आउँछ।
चाँडै आउँछ।
भदौ 23 गते जेनजी आन्दोलन जसरी भएको थियो नि, सोसल साइटै बन्द गरेपछि सब उचाल्ने होइन,
हजुर। हो हो, फेसबुक बन्द भएको थियो।
फेसबुक सबै सोसल साइटै सब बन्द गरिदिएको थियो
हो हो।
होइन। आफू रोजगारी केही दिन नसक्ने, अनि अमेरिकाले बनाएको एप, चाइनाले बनाएको एप त्यो पनि ब्यान गरिदिने, जसबाट हजारौँ लाखौँले रोजगारी पाइरहेको छ। त्यही भएर त मान्छे उत्रे होइन सडकमा। अनि अहिलेको सरकारले पनि यो महँगी बढाबढाइ, कर बढाबढाइ, नचाहिँदो नियम लादे लादे गर्ने हो भने होइन, फेरि भदौ 23, 24 होइन कुनै पनि बेला आउन सक्छ। अनि त्यो महेश बस्नेतले होइन, यी जयकिशन बस्नेतले पनि भनिरहेको छ, तिमीहरूले पनि भन्छौ पछि गएर, तिमीहरूलाई के दिएको छ यो सरकारले? यो सरकारले होस् अथवा पहिलाको सरकारले होस्, तिमीहरूलाई रोजगारी दिएको छ आजसम्म? तिमीहरूलाई कसले रोजगारी दिइरहेछ? युट्युबमा हाल्छौ भने भिडियो, फेसबुकमा हाल्छौ भने भिडियो अमेरिकाले दिएको छ तिमीहरूलाई।
हजुर। हो,
तिमीहरूको मिडियालाई सरकारको तर्फबाट केही सेवा सुविधा छ? छैन।
छैन।
उल्टो 5% तिमीहरूको पैसा आउँछ सबभन्दा पहिला सरकार कहाँ जान्छ होइन, 5%।
हजुर, जान्छ, ट्याक्स जान्छ
अनि त्यसपछि आएको पैसामा नि तिर्नु परेन कर।
पर्यो।
कोही बिरामी भयो भने हाम्रो ऊ आएको छैन, त्यो कहाँ गयो हाम्रो वाइबा,
उसको दाइ चाहिँ
दलाई वाइबा, अस्ति बिरामी हुँदाखेरि के भएको थियो? एउटा शिक्षा, स्वास्थ्य, रोजगार दिन सक्दैन, अनि के फुर्ती लाउँछन् नेताहरूले? उनीहरूको आफ्नो झोलै झाम्पेहरूलाई दियो होला होइन। अनि यो हिसाबले होइन, जुन जोगी आयो नि कानै चिर्या भन्थे मान्छे बुढापाकाले होइन, हो रहेछ। झन् अहिलेको नयाँ सरकार त होइन, हात्ती आयो हात्ती आयो उत्साह भयो क्या। योपालि चाहिँ एकदम ठुलो आशा थियो कि मलाई मात्र होइन कि सारा नेपालीहरूलाई, तर देखिने गरी केही पनि चिज भएको छैन।
हो। जस्तै यतातिर पुराना दलहरू पार्टी एक ठाउँमा आएर चाहिँ बालेन सरकारलाई चेतावनी दिइरहेछ भने हिजो भर्खर मिराज ढुङ्गानाले जेनजीको लिडरले चाहिँ अब भदौ 23 गतेको जस्तै आन्दोलन चाहिँ अब भदौ आउँदैछ, त्यसपछि यो सरकार भागेर भाग्ने ठाउँ छैन। बालेन तिमी भाग्ने ठाउँ कहीँ छैन, हेलिकप्टर तयार पारेर राख, अब जेनजीको 23-24 गतेको आन्दोलनमा भन्दा पनि भयङ्कर आन्दोलन हुन्छ भनेर चेतावनी दिइरहेको छ। यसलाई के भन्न चाहनुहुन्छ तपाईँ? मिराज ढुङ्गानाले चेतावनी दिइसक्यो हिजो भर्खर।
त्यो त अहिले मैले अघि नै भनिसकेँ त, यस्तै हालतले सरकार अघि बढिरहने हो भने भदौ 23, 24 फेरि अर्को आउँछ भनेर त भनिसकेँ त। रहेको कुरो तिमीले के ढुङ्गाना
मिराज ढुङ्गाना
उसले चाहिँ त्यो भन्न मिल्दैन। तिमीले भर्खर के भन्यौ, जेनजीको नेता भन्यो। जेनजी आन्दोलनमा ऊ आएकै छैन भने उसलाई के कसरी नेता भन्यो? तिमी मिराज ढुङ्गानाको काका बाउ हो कि ठुलो बाउ हो? मिराज ढुङ्गाना भन्ने मान्छे सुरुवात होइन जनताको छोरछोरी मार्नलाई पठाउने चाहिँ मान्छे हो।
आन्दोलनको सुरुवात त उहाँहरूले गर्नुभएको, मिराज ढुङ्गानाले।
मेरो छोरोछोरी गएको थियो बिहानदेखि बेलुकासम्म, के कसो आशिष? बानेश्वरमा यहीँ चोकमा मेरो छोरो र छोरी जानुई बस्नेत, प्रवीण बस्नेत पुलिसको लौरो खाएर त्यो जानुईको पुरै जिउ निलो निलो भएको अहिले पनि टिकटकमा भिडियो छ। के कसो आशिष? नेता भनी तिनीहरूलाई भन, तर यिनीहरू लाटो थियो मेरो छोरछोरी।
उनीहरू त लिडर बनेर गए भए त्यो अस्तिको 6 महिने काम चलाउ सरकारमा यिनीहरू मन्त्री बन्थे होइन।
हजुर।
सुजन गुरुङको ठाउँमा चाहिँ उनीहरू बन्थ्यो होइन,
तर त्यहाँ आउँदै नआउने मान्छेहरू सबले फाइदा लुटे। जब पुलिसले गोली चलाउन थाल्यो, अब आगलागी हुन थाल्यो होइन, सब भागाभाग। जेनजीका नेता भन्नेहरू होइन, अहिले कति सांसद बने कति मन्त्री बने होइन, कोठा कोठामा गएर टिकटक लाइभ आएर भनिरहेको थिएँ, भिडियो बनाइरहेको थिएँ। त्यो बेलामा होइन मेरो घरको जानुी बसेत, प्रवीण बसेत पुरा गो ब्याक आर्मी भन्दै यही बानेश्वर चोकमा बसिरहेको थियो, म टिकटक लाइभ खिचेर बसिरहेको थिएँ। अनि त्यो हावामा अरूलाई होइन यो नेता उता भनेर तिमीहरूले हावामा उचालिदिन्छौ अनि देश लुट्ने कारण त्यही हो क्या, स्नेह दिने मान्छेलाई त्यो हो क्या।
अब पहिलाको 23-24 गते भदौको आन्दोलनमा चाहिँ मिराज ढुङ्गाना चाहिँ भाग्यो भनेर आरोप लगायो। यो भदौ 23 गतेको आन्दोलनमा सबभन्दा अगाडि म बसेर चाहिँ आन्दोलन गर्छु भनेर चेतावनी दिइरहेछ।
ठिक छ, नचाहिँदो चिजको विरोध गर्नै पर्छ। त्यो मिराज ढुङ्गाना भाइ मनपर्छ मलाई होइन, त्यही जेनजी आन्दोलनमा चाहिँ किन आएन भन्ने मात्र कुरो हो। र त्यो बेला उसले दिएको जवाफ पनि एकदमै झोर थियो। मेरो साथीहरूसँग झगडा पऱ्यो, त्यही भएर नआएको भन्यो क्या। त्यहाँ त्यत्रो विद्यार्थीहरू मऱ्यो नि त होइन,
हजुर हो।
त्यहाँ तिम्रो भाइ बहिनी हुनसक्थ्यो, तिम्रो छोराछोरी हुनसक्थ्यो, मेरो छोराछोरी हुनसक्थ्यो त्यहाँ यही चोकमा।
हजुर।
अनि त्यसरी एउटा नेता हुने मान्छेले त्यसरी भाग्न मिल्दैन, तर सुध्रेर आउन मिल्छ। त्यो मिराज ढुङ्गानाको एउटा बोल्ने क्षमता छ क्या होइन, भाइलाई प्रगतिको शुभकामना छ, तर मान्छेलाई उचालेर बाटोमा मर्न छोडेर आफू भाग्न चाहिँ भएन भन्ने मेरो कुरो। पहिलाका नेताहरूले पनि त्यही गर्थे त।
हजुर।
62-63 सालको आन्दोलनमा भाग लिएका मान्छे हो क्या। 19 दिनसम्म कलङ्की चोकमा होइन, हरेक दिन थानकोटबाट कलङ्की आएर म मात्रै होइन, मेरो थुप्रै साथीहरू, त्यसमा पारस भन्ने हाम्रो रमेश रिजाल, साजिद महत, हरि महत, हाम्रो किशोर थापा, विक्रम तामाङ, हामी थानकोटबाट आउँथ्यो कलङ्कीमा।
ओ
19 दिनसम्म होइन पुरा पुलिसको भाटा खाँदै बस्यो
सडकमा।
अनि 19 दिनसम्म। त्यो बेला म हिरो बनिसकेको थिएँ, फेरि मेरो मन र कर्णवीर भन्ने फिल्म रिलिज भइसकेको थियो। आन्दोलन हामीले पनि गरे हो क्या, तर त्यो बेलाको आन्दोलन एउटा अलिकति आफूलाई पश्चाताप लाग्छ होइन।
हजुर हजुर।
त्यो बेलामा आन्दोलन हामी पनि गएको होइन। त्यो बेला यो हिन्दू राष्ट्र हटाउने, राज संस्था हटाउने आन्दोलन थिएन फेरि, राजासहितै प्रजातन्त्र हुनु पर्यो भन्ने मात्रै थियो क्या। त्यो बेलामा राजाले नेताहरूलाई करेब झ्याप पारेर लहरिदियो होइन, त्यो शासन ल्याएको थियो। त्यो एकतन्त्रीय शासन हुनु हुँदैन, राजासहितै प्रजातन्त्र हुनुपर्छ भनेर हाम्रो आन्दोलन थियो है।
हजुर।
यो हिन्दू राष्ट्र नि हटा, राज संस्था हटा भन्ने आन्दोलन चाहिँ थिएन। पछि नेताहरूले कहाँ कहाँबाट मालपानी खाएर आफैले लेखायो हुन् क्या यो सबै।
तर हर्क साम्पाङले एउटा ग्यास सम्बन्धीमा एउटा पोस्ट गर्नुभएको छ, ग्यास छैन भात खाइन मेरो पाप लाग्छ तिमलाई, ग्यास दिने कि राजीनामा दिने बालेन सरकार भनेर यसरी।
के गर्नुभएछ? घुमी फेरि हर्कजीको बालेन नै आउँछ फेरि। हर्कजीको सबै ठिक छ होइन, उहाँ त्यति बालेन क्रेज धेरै भयो क्या उहाँमाथि। ग्यासको अगाडिको लाइन राम्रै थियो त होइन, ग्यासवाला। अन्त बालेनलाई चाहिँ किन जोडेको थियो फेरि? बालेन शाहले सरकारले त ग्यास दिइरहेको छु भनिरहेको छ त,
राजीनामा।
लुकाइराख्नु
अब लुगाएर बिचका त्यो काला बजारीहरूलाई क्षमा भन्नु सक्दैन हर्क साम्पाङले।
बिचौलियाहरूले।
हो हो।
हर्कजीको खै बुद्धि नै खै के हो के, म छक्क पर्छु यार। खालि उचाल्ने पछार्ने बजार्ने बाहेक हर्कजीको दिमागमै रहन्छ कि, जहाँबाट ओर्किने बालेन शाह, फर्किने बालेन शाह, अचम्म यार। बालेन शाहप्रति एकदमै क्रेजी भएर लाग्नुभयो क्या। त्यति त होइन, कुनै अलिकति साइको केटी वान साइडेड लभ पर्दाखेरि पनि त्यति हुँदैन क्या। अथवा केटा डर भन्ने फिल्म छ नि जमानाको शाहरुख खानको, जुही चावलालाई एकदम वान साइडेड मन पराउँछ, शाहरुख खान पनि त्यति क्रेजी थिएन होला क्या त्यो फिल्ममा। बालेन शाहप्रति हर्क साम्पाङजी त्यति धेरै क्रेज भयो क्या। ग्यासमा सरकारले ग्यास दिइरहेको छु भनेको छ, आयल निगमबाट ग्यास पठाइरहेको छ भनेको छ, कहाँ गयो बिचमा त्यो पो खोज्ने हो त होइन।
हो।
हाम्रो कलाकार बाल कलाकार अशोक दर्जीको पैसा खोइ भनेर मैले आवाज उठाए जस्तो क्या, तर सुन्दैनन्। हामी त यसरी आवाज उठाउने मान्छे हो क्या। अशोक दर्जीको पैसा खोइ भनेर हर्कजी आवाज उठाइदिनुहोस्। अहिले मेरो कका के के को सुटिङमा थिएँ म, अनि निता ढुङ्गाना र अशोक दर्जी नै आइपुगेको रहेछ कि त्यहाँ त्यो इन्टरभ्यू सिन्टरभ्यू दिनलाई। अनि त्यहाँ हल्का फुल्का कुराकानी भएको थियो होइन। अशोक दर्जीको पैसा खै, त्यो आवाज उठाइदिनु न। अशोक दर्जीको ब्याङ्क ब्यालेन्स जिरो छ अरे, जिरो।
यसै
पहिला त्यत्रो सो, सयौँ सो, हजारौँ सो गरे मान्छे देश विदेशबाट करोडौँ अर्बौँ सहयोग पठाइदिएको थियो, सयौँ गीत गाएको थियो। त्यो बेलाको पैसा कुनै न कुनै ब्याङ्कमा त राखिदियो होला नि कसैले भने छैन अरे। यसरी ठग्नेहरू पनि त ठग हो नि त। हर्क साम्पाङजी जतिको मान्छेले, किनभने उहाँलाई किन भने पनि उहाँ पनि कलाकार हो नि त, उहाँले पनि गीत गाउनुहुन्छ नि त। अशोक दर्जी बिचरा होइन, अशोक दर्जीको पैसा खोइ भनेर हर्कजी प्लिज यो आवाज उठाइदिनु न यार। मैले उठाइछु, सुन्दैनन् कसैले पनि। फिल्म लाइनका मान्छे जसलाई भेट्यो होइन सबैले मलाई थाप मार्छ क्या, यता हेर न थाप मार्छ आशिष।
हेर्छु, सबास सबास भन्छ।
हिजो एउटा इन्फा एवार्ड भन्ने थियो, त्यहाँ त धेरै फिल्म लाइनका मान्छे आएको थियो नि होइन, सानोदेखि ठुलो कलाकारसम्म सब एकै ठाउँमा थियो, होटल एकान यतिमा होइन।
हजुर।
त्यहाँ जतिले भेट्यो मलाई त्यही कुरा गर्यो क्या, जयकिशन भाइ अथवा कोही जयकिशन दाई, तपाईँले अशोक दर्जीको बारेमा चाहिँ होइन भयङ्कर राम्रो आवाज उठाइदिनु भएको छ है, यो जो पायो उसले आँट गर्दैन अरे। अनि आँट गरिदिने मैले मात्र जहिले पनि होइन,
हो
आफू चाहिँ नगर्ने।
आफू चाहिँ नगर्ने। तर ठिक छ, उहाँहरूले मलाई होइन थाप मारेर भए पनि होइन, आफूभन्दा सानाले दाइ thank you भनेर भने पनि मलाई मोरल बुस्ट गराइदियो क्या।
हो,
अशोक दर्जीको पैसा खै, हर्क साम्पाङजी यो आवाज उठाइदिनुहोस्, तपाईँलाई धर्मै हुन्छ। अहिले ग्यास पाएन, म भोकै छु, तपाईँलाई पाप लाग्छ भनेर लेख्नुभयो नि स्ट्याटस, तपाईँले अर्को एउटा स्ट्याटस आउनु पऱ्यो, अशोक दर्जीको पैसा खै, जसले खाछ त्यसलाई पाप लाग्छ भनेर लेख्नुहोस्।
हजुर हजुर हो।
पाप लाग्छ यो कलियुग हो क्या।
यसै बिचमा हर्क साम्पाङ र दुर्गा प्रसाईको द्वन्द्व सडकमा आइसकेका छन्। उनीहरूले एक अर्का बिचमा चाहिँ आरोप प्रति आरोप लगाएका छन्।
कसले जित्यो, कसले जित्यो फाइट पर्दा कसले जित्यो?
जितेको छैन।
द्वन्द्व भने नि त,
द्वन्द्व भनेको आरोपको द्वन्द्व,
ए विचारको द्वन्द्व भन नि त।
विचारको द्वन्द्व।
म त द्वन्द्व भन्यो, सडकमा आइसकेको छ भन्यो, म त दुर्गा प्रसाई र हर्क साम्पाङ पुरा सिङ्गल सिङ्गल भिडेछ कि भनेर, दुईजना सिङ्गल सिङ्गल भिड्यो भने कसले जित्ला आशिष? ओ ज्याक्सन, कसले जित्ला?
हर्क साम्पाङले जित्छ।
हर्कले जित्ला नि त।
हर्कले।
सिङ्गल सिङ्गल खेल्यो भने
दुर्गा ज्यान हेर्दा दुर्गाको छ फेरि।
दुर्गा प्रसाई 6 फिटको मान्छे हो, ज्यान पनि ठुल्ठुलो छ, अनि कसले जित्ला?
हो, हाइट छ फेरि, हाइट त खतरा छ।
फेरि हर्क साम्पाङ फुर्तिलो छ नि त, फेरि ढुङ्गा बोकेको ज्यान पो हो त फेरि होइन।
फुर्तिलो
साँच्चीकै फाइट पऱ्यो भने कसले जित्ला? के भयो अरे उनीहरू दुईजनाको
त्यो ग्यास
एक अर्कामाथि चाहिँ आरोप लगाएको छ। हर्कले दुर्गालाई लगाउने, दुर्गाले हर्कलाई आरोप लगाएको छ।
के आरोप भने त त्यो?
जस्तै हर्कले काम गरेको यो नेता बनेको सुहाएन भनेर दुर्गा प्रसाईले त्यसरी भन्नुभएको छ भने
ल पहिला यसको उत्तर दिइहाल्छु। दुर्गा प्रसाई त्यो मान्छे हो जसले ब्याङ्कको ब्याज होइन 6%मा झार्दियो। म पनि ब्याङ्कबाट लोन पटक पटक लिएको मान्छे हुँ। पहिला होइन भन्ने बेला 8% 9% भन्ने, तिर्ने बेला 15, 16, 18, 24% के के जोडजाड पार्दाखेरि वार्षिक ब्याज 24%सम्म पनि पर्थ्यो। तर दुर्गा प्रसाईले आन्दोलन सुरु गरेपछि होइन अहिले झरेर 5-6%मा आएको छ। तिमीहरूको लोन छ भने त्यो लोनमा ब्याज घटाइदियो दुर्गा प्रसाईको आवाजले हो क्या। कैयौँ दुखी पीडितहरूको आवाज बनाएको छ। अनि उसले नेता बन्न किन नसक्ने? अलिकति स्थिर भएर चाहिँ बन्न सक्दैन है दुर्गा प्रसाईले। त्यो चाहिँ मलाई पनि थाहा छ, म दुर्गा प्रसाईको फ्यान हुँ, मलाई मनपर्छ उहाँ होइन। तर बेला बेलामा एउटै कुरामा स्थिर भएर चाहिँ बस्न सक्नुहुन्न। तर नेता बन्न उसलाई सुहाउँदैन भनेर कसले भन्छ? जसले भन्छ त्यसलाई चाहिँ सुहाउँदैन भयो। दुर्गा प्रसाई ठिक छ मान्छे। अहिले नयाँ पार्टी खोल्नु भएको छ क्यारे होइन, जय नेपाल पार्टी भनेर।
त्यहाँ जानुभएको छैन। धमल शमशेरले मात्रै पार्टी दल दर्ता गरेर आउनुभयो, दुर्गा प्रसाई जानु भएन। किन जानु भएन भन्दाखेरि राजाको विषयमा चाहिँ बोल्दाखेरि चाहिँ धमल शमशेरले चाहिँ राजालाई मारेको चाहिँ दिपेन्द्रले मारेको हो भनेर चाहिँ त्यसरी बोल्दाखेरि दुर्गा प्रसाईलाई एकदम चित्त दुखेर चाहिँ उहाँ चाहिँ पार्टीमै प्रवेश गर्नुभएको छैन, छुट्यो।
छुट्टी छ अहिले फेरि हो रियलमै होइन होला।
हो, विश्वास गर्नुहोस्।
मैले हिजो कि अस्ति भर्खर दुर्गाजीको इन्टरभ्यू हेरेर फेरि हामी यसरी खोलिरहेको छौँ, धवल शमशेर अध्यक्ष अनि दुर्गा प्रसाई सर्वमान्य नेता त्यो भनेर भने दुर्गाजीकै इन्टरभ्यू हेरेर उहाँकै च्यानलमा
हो, 29 गते आउनु अगाडिको हो त्यो इन्टरभ्यू तपाईँले हेर्नुभएको, आज भोलिको होइन।
र यो त दुःखद कुरो भयो त्यसले, किनभने एउटा पार्टी आशा लाग्दो पार्टी खोल्यो भन्ने लागिरहेको थियो, अब खोल्नुभन्दा अगाडि फुट्यो भनेपछि त यो त जोर भयो।
किनभने
तर यो कुरामा मलाई थाहा छैन, नबुझिकन यो बारेमा चाहिँ बोलिनँ मैले।
तर धमल शमशेरले चाहिँ फकाइरहेछ दुर्गा प्रसाईलाई, उहाँ आउनु सक्नु भएन केही कारणले, पीडितहरूको चाहिँ मुद्दालाई लिएर चाहिँ उहाँनिर चाहिँ धरनामा बस्नुभएको छ। पछि हामी चाहिँ उहाँ सहमति गरेर चाहिँ हामी सबै टिम एउटै टिम बनेर अगाडि बढ्छौँ भनेर धमल शमशेरले भन्नुभएको छ।
हो त्यो भन नि त, पछि मिलिहाल्छ नि त, म त फुटि नै सकेको हो कि भनेर नि त।
तर दुर्गा प्रसाईबाट कुनै पनि अभिव्यक्ति आएको छैन यो बारेमा।
आउँछ नि त उहाँ अहिले त कताबाट त्यो 20-25 दिन लगाएर हिँडेर आइरहेछ नि त, उता बिजी होला नि त।
मिटर ब्याज पीडित। हजुर।
तर कुनै पनि पार्टीकै, मैले अघि पनि भने काङ्ग्रेस पनि फुट्नुहुन्न, शेरबहादुर देउवा गगन थापा भनेर भनिसकेँ मैले। अब यो त नयाँ पार्टी हो, नयाँ पार्टी हो दुर्गा र के अरे धवल शमशेर पनि फुट्नुहुन्न, रासोपामा पनि रवि लामिछाने र बालेन शाह फुट्नुहुन्न क्या।
हर्क साम ए अनि यो बिचमा चाहिँ हर्क साम्पाङ र दुर्गा प्रसाईको चाहिँ द्वन्द्व किन हुनुपर्ने आवश्यकता भयो त?
के थाहा, उनीहरूलाई सोध्नुपर्छ त, मलाई के थाहा।
होइन, उहाँ त दुर्गा प्रसाई पनि नेता होइन, उहाँ पनि हर्क साम्पाङ पनि प्रधानमन्त्री होइन, फेरि एक आपसमा चाहिँ आरोपप्रति आरोप लगाएर चाहिँ उहाँले के साबित गर्नु चाहनुभएको?
यसो होला, अब मलाई यो बारेमा क्लियरली त थाहा छैन। हर्क साम्पाङ पनि बोला बोलै गर्नुहुन्छ सामाजिक सञ्जालमा, दुर्गा प्रसाई पनि बोला बोलै हुनुहुन्छ। एकले अर्कोलाई के के स्याटर हाने होला, यो न्युमा पऱ्यो होला, पऱ्यो भए पनि
भोलिको दिनमा दुवै एकै ठाउँमा आउनु सक्छ कि सक्दैन दुर्गा प्रसाई र हर्क साम्पाङ?
सक्दैन।
कहिले मिल्न सक्दैन।
राजनीतिमा त जे पनि हुन सक्छ नि।
कहिलेकाहीँ त्यो जोडेर कुनै पछि भविष्यमा त्यो सरकारको समीकरण बनाउँदाखेरि मिल्यो भने हाम्रो गाउँमा हो, तर एउटै पार्टीमा दुर्गा प्रसाई र हर्क साम्पाङ कहिले पनि हुन सक्दैन।
ल
यो अहिले मैले भन्दिनँ, ग्यारेन्टी लेखेर दिउँ, किताब चलाइदिउँ,
अब हामी अन्तिम,
दुइटालाई मैले चिनेको छु कि राम्रो छ।
अब हामी लास्टमा आइसकेका छु। हरि ढकालले सिंहदरबारको नाम सिंहदरबार चेन्ज गरेर अनामनगर राख्नु भनेर आवाज उठाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
मैले पनि सुने मात्रै हो, उहाँले भनेको चाहिँ मलाई थाहा छैन होइन। भने हो भने अब त्यही हो, भाइरल हुनलाई भने होला, सबैले हरि ढकाल भनेर को भनेर चिनोस् भनेर
हराउनु भएको थियो होइन, हराउनु भएको थियो।
हराइरहेको छैन,
किन हरि ढकाल चाहिँ भाइरल हुनको लागि सिंहदरबारको नाम परिवर्तन गर्नुपर्छ भनेको हो?
त्यस्तो लागिरहेको छ। अहिले त्यो टिकटकमा रुबिन खड्का र रुबी अलीको एकदम रोमाञ्च चलिरहेछ, अनि लाखौँ लाख भ्युज आउँछ। अनि त्यसको फाइदा लिनलाई एकजना त्यो के रुबिना मगर कि
गिबिना मगर
गिबिना मगर।
गिबिना मगर भन्नेले होइन उनीहरूलाई तनक दिँदै आएर आफ्नोतिर भ्युज खिचे जस्तै भाइरल बनायो भने जस्तै हो यो।
हरि ढकाललाई त्यस्तो टिकटकको हिरो बनाइदिनु भएको तपाईँले?
भने मतलब भाइरल हुन भन्नुभयो होला। एक त भने होइन जस्तो लाग्छ मलाई, किन सिंहदरबार भनेर वर्षौँदेखि एउटा त्यो त होइन ऐतिहासिक ठाउँ हो नि त होइन, ऐतिहासिक ठाउँको नाम चेन्ज गरौँ भनेर एउटा सधैँ दिमाग भएको मान्छेले चाहिँ भन्दैन है।
पार्टी
हरि ढकालको नाम मैले आएर होइन हरि ढकाल तेरो नाम हरि ढकाल होइन तेरो नाम सरी ढकाल भनेर राखिदिने के हुन्छ, मान्नुहुन्छ उहाँले? अथवा करी ढकाल अथवा खरी ढकाल।
यही विषयलाई लिएर चाहिँ पार्टीले कारवाही गर्नेतिर अगाडि बढिसक्यो हरि ढकाललाई, तर तपाईँलाई विश्वास लागेको छैन।
ल पार्टीले त मैले भनेको गरेछ नि त, मैले पनि गलत हो भन्ने नि त, राजोपाले पनि गलतै सोचेछ त्यसो भए होइन।
हो
चिप्लिएको होला क्या मुख चाहिँ, जिब्रो चाहिँ।
चिप्लिनलाई जस्तै हरि ढकालको ठाउँमा मैले सरी ढकाल भन्यो भने चिप्ला भन्न मिल्यो। सिंहदरबारको नाम अनामनगर भएपछि त्यो छेउनौटो पुग्यो भने
भन्नाले यो चिप्लेको होइन, जान जानी उहाँले अभिव्यक्ति दिएको भाइरल हुन।
त्यो भाइरल हुनको लागि
ल अन्तिममा बाँकी रहेको कुरा भन्न छ भने बताइदिनुहोस्।
केही पनि छैन, यहाँ गर्मी भइरहेछ, पसिना तरतर चुहिसक्यो होइन। देश राम्रो बनोस् त्यही भन्न चाहन्छु। अहिलेको बालेन सरकारबाट हामीलाई धेरै ठुलो आशा छ। बालेन शाहको अस्ति स्ट्याटस देखेर रुनै मन लाग्यो। हिजो नि एक्लै थिएँ, आज नै एक्लै छु भन्दा होइन, राजसोपाका नेताहरू हो, उहाँलाई एक्लै हुन नदिनुहोस्। अझ विशेष गरी रवि लामिछाने दाइलाई म अनुरोध गर्न चाहन्छु, बालेन शाहलाई साथ दिनु होला। तपाईँले भन्नुभयो नि आमा बालेनले देश बनाउँछ भनेर
हो,
अस्ति भर्खरै भन्नुभएको थियो, वर्ल्ड कपको बेला थियो, मेरो खुट्टामा फुटबल आयो भने म स्वाट्ट पास बालेन शाहलाई दिन्छु भनेर। त्यही गर्नुपर्छ क्या, किनभने रवि र बालेन सँगै मिल्या भएर त यो दुई तिहाई आएको त होइन।
सही हो।
जनतालाई हेर्ने कि कसलाई हेर्ने? उहाँहरूको काम छ नि त, हामीलाई हेर्ने हो नि त। कम्तीमा शिक्षा स्वास्थ्य फ्री गरौँ, रोजगारको ग्यारेन्टी गरौँ क्या।
हरेस नखाउँ, हरेस नखाउँ।
हामी त हरेस खाइसक्यौँ नि, रोजगारै छैन। के
आशा गरौँ,
आशा गरेर त भोट हालेको त राजसभाले।
भर चाहिँ नपरौँ।
भर पर्ने ठाउँै दिएन। अनि झन् उल्टो कर बढा बढे, जरिमाना बढा बढे, महँगी बढा बढे। मरु मरु लाग्न थाल्यो।
तपाईँको विचारमा मूल्य वृद्धि रोक्नु पर्यो।
परेन त। घरमा मान्छे सन्तान भोगे भएपछि मान्छेलाई मरु मरु लाग्दैन, मारु मारु लाग्दैन, अशान्ति मचिने त्यहाँबाट हो नि त। त्यही भएर होइन, कम्तीमा शिक्षा र स्वास्थ्य फ्री गरौँ, सर्वसुलभ गरौँ, रोजगारीको ग्यारेन्टी गरौँ, सकिन्छ।
हस्,
देश विकास गरी गरी सकिन्छ। जडीबुटी खोज्ने काम सुरु गरौँ जनतालाई, जलस्रोतमा काम गरौँ सबलाई।
प्रशस्त छन्।
50वटा विद्युतको के भन्छ त्यसलाई, हाइड्रो पावर, त्यसको खोलौँ न, सबले त्यहाँ रोजगारी पनि पायो।
हालेर उत्पादन गरौँ।
हामीले त्यो सबै बिजुली बेच्न नि पाइयो, विदेशमा निर्यात गर्न सकियो नि त, होइन? रोजगारी छ त। यो डिजेल पेट्रोल यो ग्यास चुलो सबै ब्यान्ड गरिदिउँ क्या नेपालबाट।
ल,
भात पकाउने इन्डक्सन चुलोमा फ्रीमा बाँडिदिने, गाडी बिजुली गाडी डिजेल पेट्रोल गाडीलाई सबलाई कसैले चढ्छ भने होइन, अहिले 300% कर छ भने 1000% कर बनाइदिने पर्यो। बिजुली गाडी किन्छ भने होइन, उल्टो सरकारले अनुदान दिने क्या विदेशमा जस्तो। हाम्रो इलेक्ट्रिक पनि त्यहाँ उपयोग हो। पहिलो कुरो सहर सफा भयो, देश सफा भयो, प्रदूषण मुक्त भयो नि त।
हजुर,
दिमाग लाउने सकिन्छ त। जडीबुटी पानीमा काम गरे पुग्छ क्या। सगरमाथाको पानी भनेर बेचौँ विदेशमा, निर्यात गर्ने हो क्या। अन्नपूर्णको पानी भनेर क्याटेगोरी क्याटेगोरी छुट्याइदिने क्या। लोत्से हिमालको पानी, गणेश हिमालको पानी। विदेशमा पानी खान्छौ तिमीहरूले? को गएको छौ विदेश?
म त गएको छुइनँ।
रक्सीभन्दा पानी महँगो हुन्छ, के कुरा अरे? तिमी खान्छौ कि छैन?
छैन।
तिमी खाएन? विदेश जाने मान्छेहरूलाई सोध, रक्सीभन्दा पानी महँगो हुन्छ क्या। एक एक रुपियाँ दुई दुई रुपियाँ बोतलमा हामी पठाइदिउँ न पानी, होइन? यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउँछ, या 2000 शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते।
हस् त, धन्यवाद।
मलाई अझ बोल्न मन।